साथीहरु, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटकमा ही स्टोरीलाई कसरी डिलिट गर्ने। यदि साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा ही स्टोरीलाई डिलिट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्न, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज यो भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि टिकटक आइडीमा ही स्टोरीलाई कसरी डिलिट गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा ही स्टोरीलाई डिलिट गर्नको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटकमा ही स्टोरीलाई डिलिट गर्नको लागि टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा ही स्टोरीलाई डिलिट गर्नको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले यता हेर्नुहोस्, आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सन छ नि, यता आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको प्रोफाइल यता खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा ही स्टोरीलाई डिलिट गर्नको लागि के गर्नुहोला? यता थ्री लाइनको अप्सन छ नि, यता थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन आइहाल्छ। तपाईहरुले के गर्नु, यता सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको सम्पूर्ण सेटिङहरू यता खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा ही स्टोरीलाई डिलिट गर्नको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले यता हेर्नुहोस्, एक्टिभिटी सेन्टरको अप्सन छ नि, यता एक्टिभिटी सेन्टरको अप्सनमा क्लिक गर्नुहोला। एक्टिभिटी सेन्टरको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले यताबाट चाहिँ आफ्नो टिकटक आइडीमा ही स्टोरीहरूलाई डिलिट गर्न सक्नुहुनेछ। साथीहरु, तपाईहरुले यता हेर्नुहोस्, वाच ही स्टोरीको अप्सन रहेको छ, अनि यता चाहिँ कमेन्ट ही स्टोरीको अप्सन रहेको छ, अनि यता चाहिँ सर्च ही स्टोरीको अप्सन रहेको छ। तपाईहरुले यताबाट चाहिँ धेरै ही स्टोरीको अप्सनहरू पाउन सक्नुहुनेछ। साथीहरु, तपाईहरुले जुन ही स्टोरीलाई डिलिट गर्नको लागि चाहनुहुन्छ नि, त्यो अप्सनको माथि क्लिक गर्नुहोला। साथीहरु, म तपाईहरुको यता वाच ही स्टोरीलाई डिलिट गरेर हेराइदिरहेको छु, त्यसैले म यता चाहिँ वाच ही स्टोरीको अप्सनको माथि क्लिक गरेँ। तपाईहरुले पनि क्लिक गर्नुहोला। जुन स्टोरीलाई डिलिट गर्नको लागि चाहनुहुन्छ नि, त्यो स्टोरीको अप्सनको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता तपाईहरुको डिलिट गर्नको लागि अप्सन आइहाल्छ। म चाहिँ वाच ही स्टोरीलाई आफ्नो मोबाइल फोनमा डिलिट गरेर हेराइदिरहेको छु। डिलिट गर्नको लागि तपाईहरुले पनि के गर्नुहोला त, आइसकेपछि यता सेलेक्ट भन्ने अप्सन छ नि, यता सेलेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेलेक्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ वाच ही स्टोरी डिलिट गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु, तपाईहरुले पनि जति पनि वाच हिस्टोरीलाई डिलिट गर्नको लागि चाहनुहुन्छ नि, त्यो भिडियोहरूको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुले डिलिट गर्नको लागि के गर्नुहोला त, डिलिट भन्ने अप्सन छ नि, यता डिलिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। तल डिलिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता दुईवटा अप्सन आइहाल्छ। तपाईहरुले के गर्नु त, डिलिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। डिलिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीबाट ही स्टोरीहरू डिलिट भइहाल्छ। साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा यस तरिकाले नै ही स्टोरीहरूलाई डिलिट गर्नुहोला। अब साथीहरु, म गइरहेको छु टिकटक एप्लिकेसनबाट ब्याक। तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा ही स्टोरीहरूलाई डिलिट गरिसकेपछि के गर्नु, टिकटक एप्लिकेसनबाट ब्याक जानुहोला। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईहरुले भिडियो हेरेर नि आफ्नो टिकटक आइडीमा ही स्टोरीलाई डिलिट गर्नको लागि सिकिसकेको होला। साथीहरु, तपाईहरुले यो भिडियो हेरेर नि आफ्नो टिकटक आइडीमा ही स्टोरीहरूलाई डिलिट गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने कमेन्ट जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नै आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरू पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको यति थियो, बाई।